जनताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगा हर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गरिरहेका छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी खगेन्द्र राईसँग अनौपचारिक सिमली छाया बसाई गर्नेछौँ। खगेन्द्र राई समाज जगाउने जनताका सुखद दिनका लागि सिर्जनामा तल्लीन हुनुहुन्छ पछिल्लो 3.5 दशकदेखि। भर्खरै बनेको नेकपाको भ्रातृ संगठन जनसांस्कृतिक महासंघ नेपालको संयोजक हुनुहुन्छ। नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटिमा सदस्य पनि हुनुहुन्छ। उहाँले जनगायक जेबी टुहुरेको गीतमा गिटार बजाएर सांगीतिक यात्रा सुरु गर्नुभएको हो। कहिले राजनीतिमा सांस्कृतिक अभियान, कहिले सांस्कृतिक अभियानमा राजनीतिक घुलन, यस्तै छ खगेन्द्र राईको परिचय। कार्यक्रम सिमली छायामा यहाँलाई स्वागत छ।
धन्यवाद रामकुमार भाइ।
हिजो आजको दिनचर्या बताउनु छ। भर्खरै यो तपाईँहरूको सांस्कृतिक महासंघ बनेको छ, यसले पूर्णता पाइसकेको छ या छैन? केन्द्रीय सदस्यहरू चुन्न बाँकी नै होला दुईवटा संगठनको बनाउने, यसैमा यहाँहरू सक्रिय भइरहनु भएको होला। बाट सुरु गरौँ।
खास गरी पार्टी एकीकरणको प्रक्रियामा भएको हुनाले अब झन्डै विगत 12-14 महिनादेखि एक किसिमले बेरोजगार नै को स्थिति पनि हो र अस्ति भर्खर संयोजक र सहसंयोजक चाहिँ तोक्ने काम भएको छ पार्टीले र अरू कमिटीहरू निर्माण हुन बाँकी छ। त्यसो भएको हुनाले अहिले धेरै कामको चाहिँ सिर्जना भइसकेका छैन, तर पनि अब पार्टीले निकट भविष्यमा त्यसको पूर्णता दिइसकेपछि अब आगामी 5 गते सचिवालयको बैठक बसेर त्यसलाई पूर्णता दिने भन्ने कुरा छ। त्यसपछि चाहिँ हामी द्रुत गतिमा काममा लाग्नेछौँ।
केन्द्रीय कमिटीको खाका चाहिँ मोटामोटी तयार पार्नुभयो यहाँहरूले यो बीचमा?
हामीले त्यति बेलै तयार गरेको, खास गरी हामी 4जना मणि थापा, म, सरलजी र प्रेम अधिकारी हुनुभएको कार्यदल थियो। त कार्यदलले त्यति बेलै साउन 31 गतेसम्म बुझाइसक्नुपर्ने प्रतिवेदन भन्ने थियो। हामीले 31 गते नै त बुझाएनौँ, भदौ 4 गते चाहिँ हामीले बुझाएको प्रतिवेदन बुझाइसकेको छ। अब पार्टीले त्यसलाई हेरेर ओके गरिसकेपछि हाम्रो काम सुरु हुन्छ।
एक वर्ष अगाडि?
एक वर्ष अगाडि, हजुर।
एक वर्ष अगाडि।
एक वर्ष अगाडि।
जस्तो अब यो अहिले यहाँहरूले जनसांस्कृतिक महासंघ बनाइरहनु भएको छ, अब बनिरहँदा अहिले सरकार त दुई तिहाईको छ, पार्टी पनि लगभग नेताहरू भूमिकाविहीन अवस्थामा हुनुहुन्छ। अब अहिले चाहिँ देखिएको सांस्कृतिक अभियान, सांस्कृतिक सचेतना कस्ता खालका कार्यक्रमहरू चाहिँ यतिखेर जरुरी हो?
खास गरी यो नेपालको राजनीतिक परिवर्तन 7 सालमा पनि भयो, अब 46 सालमा भयो 62-63 पछि पनि हामी लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्ने सम्म आइपुग्दाखेरि हाम्रो चाहिँ राजनीतिक क्षेत्रमा जो संस्कृति बढेको छ त्यसलाई हामीले खास गरी हामीले जस्तो राजनीतिक व्यवस्था निर्माण गरेका थियौँ त्यो अनुसारको संस्कृति समाज निर्माण गर्न असफल भएको हुनाले राजनीतिक परिवर्तनले चाहिँ स्थायित्व पाउन सकेको छैन। अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि हाम्रो समाज त एउटा सामन्तवादी समाज हो। त्यो समाजलाई हामीले रूपान्तरण गर्ने प्रयत्न गरेको हो। राजनीतिक रूपमा परिवर्तन भए पनि सांस्कृतिक रूपमा चाहिँ परिवर्तन हुन सकेको छैन। त्यस कारणले अहिले हामीले जो लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ त्यसले पनि स्थिरता पाउनलाई लागि चाहिँ सांस्कृतिक रूपान्तरण जरुरी छ। हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यास, राजनीतिक अभ्यास गर्दैछौँ भने हाम्रो समाजलाई पनि सोही अनुसारको संस्कृतिबाट हामीले चाहिँ निपुण बनाउने हो भने मात्रै लोकतान्त्रिक गणतन्त्र स्थायी हुन सक्छ, नत्र भने यो धेरै दीर्घकालसम्म जान सक्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले अहिले सरकारमा हाम्रो पार्टीको नेतृत्वमा रहेको हुनाले हाम्रो पार्टी स्थापना कालदेखि नै खास गरी भनौँ न 8-9 सालदेखि प्रगतिशील लेखक सङ्घ निर्माण गरेर सांस्कृतिक रूपान्तरण, समाजको रूपान्तरण आवश्यक छ भनेर आउने पार्टीले अब को सांस्कृतिक रूपान्तरणलाई चाहिँ प्रमुख एजेन्डाको रूपमा लानुपर्छ। राजनीतिक एजेन्डा त राजनीतिक रूपान्तरण त भइसक्यो, तर राजनीतिमा सरकारको नेतृत्व गरेर जनताको सेवा सुविधा सुख समृद्धिको लागि काम गर्नु एउटा महत्त्वपूर्ण कुरा हो। तर त्यसको साथसाथै सांस्कृतिक रूपान्तरण, समाजको रूपान्तरण पनि अति जरुरी छ र यसलाई एउटा प्रमुख एजेन्डाको रूपमा अगाडि बढाउन आवश्यक छ।
तर अब समाजले बुझिरहेको कस्तो छ भने खगेन्द्र राई सर, समाजले चाहिँ शासकहरू पनि सामन्तवाद अन्त्य गर्नुपर्नेमा त्यसकै त्यसकै चाहिँ भाइ भाइ जस्तो गन्ध आउन थाल्यो। हामी रूपान्तरण भएनौँ, हामी समाज रूपान्तरण गर्ने कुरा गरिरहेका थियौँ, तर हामीभन्दा बाटो चाहिँ समाज भएको छ र समाजले चाहिँ हामीहरू चाहिँ शासकहरू चाहिँ दलहरू चाहिँ रूपान्तरण भए आफू मात्रै बने भन्ने ठुलो आरोप लगाइरहेको छ।
हो, त्यो एक किसिमले स्वाभाविकै पनि हो। किन भन्दाखेरि चाहिँ हामी रूपान्तरण परिवर्तनको कुरा गर्ने तर आफू रूपान्तरण नहुने। हामी जो नेता कार्यकर्ता छौँ हामी सबै यही समाजकै उत्पादन हौँ। हामी भित्र पनि हाम्रो दिमागमा चिन्तनमा पनि सामन्तवाद छ। त्यो सामन्तवादबाट मुक्त हुन हामीले सक्नु पर्यो पहिलो कुरा।
सकेका छैनौँ यसको मतलब
कतिपय व्यवहारिक कुरा हेर्दाखेरि, व्यवहार हेर्दाखेरि त्यो नलुकाई भन्नु पर्दाखेरि त्यो मुक्त भइसकेको होइन कि जस्तो लाग्छ, होइन?
नलुकाई भन्नु
हामी आफूलाई हेर्दाखेरि पनि अरूलाई हेर्दाखेरि पनि
त्यति मात्रै होइन, अझ मुक्त हुने चरणमा पनि छैनौँ कि जस्तो पनि लाग्छ।
चरण त्यसलाई त्यो पनि भन्न सकिन्छ। मुक्त गर्ने प्रयत्न चाहिँ गर्नु जरुरी छ।
त्यो हाम्रो सांस्कृतिक अभियानमा खबरदारी जरुरी छ।
त्यो हाम्रो हाम्रो हो त्यो चाहिँ एकदम
जसो यो कार्यक्रम जीवन शर्माको गीत सिमली छायाबाट राखिएको हो। पहिलो श्रृङ्खला पनि जीवन शर्मा नै हुनुहुन्थ्यो, त्यहाँदेखि आज 20औं श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ।
ठिक हो। हो, जीवन एउटा
तपाईँले भन्नुभयो जस्तै जीवन शर्मा, मणि थापासँग पनि हामीले कुराकानी गरेका छौँ।
महत्त्वपूर्ण व्यक्तित्व। हजुर, हो।
धेरै प्रगतिशील चेत बोकेका साहित्यकारहरूको यो अभिव्यक्ति थलो हो सिमली छाँया। हामीले समाज रूपान्तरण गर्ने भनिरहेका छौँ, सांस्कृतिक अभियान चलाएर पनि हिँडिरहेका छौँ। तपाईँहरूको महासङ्घै छ, जीवन शर्मा आफै गाउँ गाउँ गीत गाउन हिँडिरहनु भएको छ, दुखीका गरिबका गीत गाइएको छ। तर हाम्रो यो जुन सम्पदामाथि अहिले नजानिदो ढङ्गले प्रहार भइरहेको छ। हिजोको दशकमा हिन्दी गीतहरूको प्रभाव थियो, अहिलेको युवा पुस्ता अङ्ग्रेजी गीत गाउने भएको छ। अब यो गाउँ गाउँबाट उठ यस्ता गीतहरू त कसले सुन्छन्? हिजो रेडियो नेपालमै जनजागरणका कार्यक्रमहरू भनेर जगन्नाथ खतेौडाहरूले बिहान चाहिँ जागरण गर्ने गीतहरू बजाउनुहुन्थ्यो। आज ती सबै हराउँदै गएको छ। हामी कमजोर हुँदै गएको पो हो कि?
त्यो पनि भन्न सकिन्छ। खास गरी कमजोर पनि भएको हो। खास गरी हामी सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा गर्दाखेरि चाहिँ हामी एउटा दर्शनबाट प्रभावित भएर त्यो एउटा हाम्रो लक्ष्य भयो, त्यो हाम्रो समानतामूलक सामाजिक व्यवस्था, अन्याय, अत्याचार, शोषण नभएको त्यस्तो समाजको एउटा परिकल्पना गर्यौँ हामीले। तर त्यो परिकल्पना एउटा कुरा हो, तर त्यसलाई नेपालको सामाजिक सांस्कृतिक सन्दर्भमा कार्यान्वयन गर्ने कुरा चाहिँ बढी चुनौतीपूर्ण छ।
अहिले त कार्यान्वयन गर्ने ठाउँमा पनि हिजोको त्यो आवाज उठाउनेहरू नै छन्।
हो, एकदम त्यो ठिक हो। तर के छ भन्दाखेरि चाहिँ हामी जो सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानमा पार्टी हामी लागेका छौँ, हामीले हाम्रो सांस्कृतिक, हाम्रो त्यसको जरो, हाम्रो समाजको दार्शनिक जरोहरू सम्म हामी पुग्न सकेका छैनौँ। किन भन्दाखेरि हाम्रो समाज वैदिक कालभन्दा पुरानो छ। पछि एउटा वेदहरू लेखियो, त्यसले एउटा दार्शनिक मान्यताहरूको रूपमा त्यो विकास भयो होइन, गीता, महाभारत के के आदि इत्यादि बने। तर त्यो आधारमा निर्माण भएको सामाजिक सांस्कृतिक रूपान्तरण त जसरी त्यो त्यसको जग कस्तो छ, त्यो जगलाई हामीले जरलाई पत्ता लगाइसकेपछि अनि त्यहाँबाट रूपान्तरण गर्नुपर्ने हो। हामीले एउटा अभियान त चलायौँ, तर हामीले त्यो अभियान भनेको एउटा अल्पकालीन जस्तो हो। तर यो सांस्कृतिक रूपान्तरण चाहिँ त्योभन्दा गहिरो छ। त्यो गहिराइमा पुग्नु जरुरी छ। त्यो गहिराइबाट हामीले अगाडि गहिराइमा पुगेर चाहिँ अनि हामीले समाजमा भएका सबै कुरा नराम्रा छैनन्। हाम्रो सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू, हाम्रा कतिपय दार्शनिक मूल्य मान्यताहरू कतिपय समाजका लागि अनुपयोगी छन्, समाज विरोधी छ, समाजलाई पश्चगमनमा लैजाने खालका छन्, तर सबै त्यस्ता छैनन्। त्यहाँ भएका राम्रा पक्षहरूलाई अझै पनि हाम्रो समाजलाई गाइड गर्न सक्छ। त्यसमा हामीले चाहिँ अहिले हामीले सोचेको जो समाज निर्माण गर्नु खोजेको हो त्यसमा अरू नयाँ मूल्य मान्यताहरू थपेर यसमा रूपान्तरण गर्नुपर्छ। रूपान्तरण भनेको ड्रेस चेन्ज गरे जस्तो होइन, यो त चिन्तनमा, चेतनामा परिवर्तन गर्ने कुरा हो। जब हाम्रो यति पुरानो चेतना हामीसँग हामीले इन्टर्नलाइज गरेका छौँ होइन, आफूले लिएर आएका छौँ, त्यो पुस्तौँ पुस्ता भएर आएको छ, त्यसलाई हामीले सजिलै छिटै परिवर्तन गर्नु सकिँदैन। त्यसो भए अहिले भन्छु नि, हामी जतिसुकै क्रान्तिकारी बनाउला तर त्यो मुखले मात्रै हुन सक्छौँ, व्यवहारमा, चिन्तनमा क्रान्तिकारी हुने, अभ्यासमा रूपान्तरणकारी हुने, समाजमा एउटा मोडलको रूपमा स्थापित हुने कुरा महत्व चाहिँ चुनौतीपूर्ण छ। किन भन्दाखेरि हामी फेरि समाज, संस्कृति, सञ्चार प्रविधिबाट जेलिएका छौँ, घेरिएका छौँ। यी सबै चिजले हामीलाई कतिपय बेलामा चाहिँ अलमलमा बनाउने, दुविधामा पुर्याउने भएको हुनाले अब हामीले अहिले जे गर्न खोजिरहेका छौँ, हाम्रो पार्टीको नेतृत्वमा सरकार भए पनि हामीले यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउनुको लागि राज्यले पनि चाहिँ सांस्कृतिक क्षेत्रलाई अलिकति प्राथमिकताका साथ हेर्नुपर्छ। तर सांस्कृतिक रूपान्तरण, संस्कृति भन्ने कुराहरू अहिले हाम्रो प्रायोरिटी लिस्टमा राख्ने हो भने 1 2 3 गरे पनि त्यो पुछार पुछारतिर पर्छ।
अहिले पनि अवस्था त्यो छ।
अवस्था चाहिँ यस्तो खालको छ। त्यसो हुँदाखेरि अहिले हामीले रूपान्तरण गर्न खोज्नु, अब हामीले बनायौँ गीत, गायौँ गीत, त्यो 46 सालको पञ्चायतकालको कालरात्रिमा हामीले गीत गायौँ, त्यसैमा हामीले टोल टोलमा गएर गीत गाएर मान्छेहरूलाई आन्दोलनप्रति जागरुक बनायौँ, परिवर्तनप्रति जागरुक बनायौँ। 46 सालमा पनि गऱ्यौँ, 62 63को आन्दोलनमा पनि गऱ्यौँ। तर त्यस्ता गीतहरू अहिलेका सञ्चार माध्यमहरू अब निजी क्षेत्रबाट खोलिएका त आफ्नो निजी फाइदामा चल्ने भयो, तिनीहरूको के त्यस्तो विषयमा खासै चासो नरहने भयो।
नाफाको बाहेक उनीहरूको कुरै हुँदैन।
तर जनताको करबाट चलेका टेलिभिजन, रेडियो नेपालहरूले त्यो परिवर्तनका लागि गाएका गीतहरू बजाउन मान्दैनन्, छुवाछुतको जस्तै व्यवहार गर्छन्। अनि त्यो गाउँ गाउँबाट उठ सिमली छायामा भन्ने गीतहरू जनता समक्ष पुग्न सक्दैनन्। त्यसो हामीले यी सञ्चार माध्यमहरूबाट पनि यो चिजहरू लैजाने हो भने अब हामीले त पार्टीका मात्रै गीत गाएका छैनौँ, आम जनता जनसमुदायको हितको, रूपान्तरणको, देशको विकासको, समृद्धिकै गीत गाएका छौँ।
जनता जगाउने गीत गाइएको, समाज जगाउने गीत गाइएको थियो।
ती गीतहरू बजाउँदाखेरि त कसैले बेफाइदा छ जस्तो त लाग्दैन, तर पनि बजाउँदैन। अब मान्छेहरूमा एक किसिमको पूर्वाग्रह छ, एक किसिमको त्यसप्रतिको आग्रहले गर्दाखेरि चाहिँ, र अर्को निजी क्षेत्र त मुनाफामुखी हो, मुनाफा आउने भयो भने बजाउने हो, होइन, त्यताबाट केही आम्दानी नहुने नबजाउने हो। त्यसो भएर यस टोटल स्थितिलाई हेर्दाखेरि हामी कमजोर भएको हो कि जस्तो लाग्छ।
तपाईँ
त्यसमा अर्को कमजोर हुनुको कारण चाहिँ हामी कस्ता भयौँ भन्दाखेरि चाहिँ हामी नारा जुलुस गर्नु होइन, आमसभा गर्नु, छड्के जुलुस निकाल्नु, मसाल जुलुस निकाल्नु, ठुल्ठुलो आमसभा गर्नु, त्यहाँ मान्छेलाई ओह्राल्नु, आन्दोलनको लागि गीत गायौँ। तर त्यति बेला सत्तालाई हामीले टार्गेट गऱ्यौँ। तर अब हामी नै सत्तामा बसिसकेपछि अब गर्ने काम के हो त? हामीलाई त विद्रोहको गीत बाहेक अरू त गाउनै नआउने हो होइन। यो चेन्जिङ कन्टेक्स्टमा चाहिँ हामीले अब निर्माणका, अब समृद्धिका गीतहरू, रचनाहरू कसरी गर्ने भन्ने कुरामा हामीसँग अलमल पनि छ। अब बिचमा एक वर्षभन्दा बढी त हामी सङ्गठनविहीन नै बन्यौँ होइन।
त्यतिखेर काम गर्ने बेलामा काम नगरिकन बसियो,
यो काम गर्ने नगर्नुपर्ने गर्नु अवस्था पनि भएन। त्यसो हुँदाखेरि यो विषयमा हामीले व्यापक छलफल गर्नु जरुरी छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीले, नेताले चाहिँ यो सांस्कृतिक रूपान्तरण गर्ने कामको ठेक्का जनसांस्कृतिक महासङ्घको हो। त्यो संस्कृति पार्टीको नेताले अपनाउनु नपर्ने, त्यही जनसांस्कृतिक महासङ्घकाहरूले नै गर्नुपर्ने हो। त्यो युवा सङ्घले अपनाउनु नपर्ने, अखिलले अपनाउनु नपर्ने, महिला सङ्घले अथवा अरू सङ्गठनले अपनाउनु नपर्ने हो।
अरू सङ्गठनको चाहिँ यो भूमिका होइन, दायित्व होइन भन्ने ढङ्गले पनि बुझियो, बुझाउन खोजियो।
यो चिजले गर्दाखेरि त कमजोर छ। तर यो संस्कृति भन्ने कुरो त हाम्रो जीवनशैली हो, हाम्रो सोच्ने, चिन्तन गर्ने यो तरिकाहरू हुन्, सभ्यता हो।
यो हाम्रो सभ्यता पनि हो।
त्यसरी यो पार्टी, सङ्गठन, समाज सबै क्षेत्रमा यो लागू हुनुपर्छ। त्यसो हुँदाखेरि यो एउटा सङ्गठन विशेषको विषयवस्तु होइन, यो टोटल समाजको, पार्टीको, नेताको, कार्यकर्ताको, सबैको हो। त्यसरी लिने हो भने अलिअलि प्रभावकारिता पाउँछ। त्यसरी नलिँदाखेरि हामी कमजोर भयौँ।
त्यहीँनिर हामी कमजोर भयौँ, यो समीक्षा पनि भएन हामी अहिलेसम्म।
हो, यो त अब समीक्षा गर्ने त कसलाई फुर्सद छ र होइन।
तपाईँ कार्यक्रम सिमली छाँया सुन्दै हुनुहुन्छ। आज हामी जनसांस्कृतिक महासंघ नेपालका संयोजक खगेन्द्र राईसँग कुराकानी गरिरहेका छौँ। जस्तो यहीँनिर मैले जोड्न चाहेँ, 2042 सालदेखि तपाईँ यो गीत सङ्गीत क्षेत्रमा हिँड्नुभयो, जेबी टुरेसँगै हिँड्नुभयो।
एकदम
तपाईँको सुरुको यात्रा नै एकजना प्रखर राष्ट्रले सम्मान गर्ने व्यक्तित्वसँगको उसबाट सुरु भयो। 46 सालमा व्यवस्था परिवर्तनका लागि हिँड्नुभयो। 47 सालमा फेरि जेबी टुरेसँग देशव्यापी अभियानमा, जनता जगाउने अभियानमा हिँड्नुभयो। जतिखेर मुलुकमा कम्युनिस्ट सत्ताको कल्पना पनि थिएन, अहिले नै त्यस्तो बेला आइसकेका थिएन भन्ने अवस्था थियो।
थिएन, हो।
अलिकता त्यो सम्झाउँ, हाम्रो युवा पुस्तालाई त्यो सम्झाइदिउँ।
हामी त्यति बेला त यो राज्य सत्तामा आइन्छ हाम्रो पार्टी, हामी त यो भनौँ न टोटल रूपान्तरणको पक्षमा हो। हामी त क्रान्ति गर्ने होइन। त्यति बेलाको भूमिगत मालेसँगको सम्पर्क हो। म पहिला त्यहाँ धरानको हिमायती सांस्कृतिक समूहमा बसेर काम गर्थेँ। त्यति बेला जेबी दाईहरू आउनुभयो, अनि उहाँले चाहिँ मलाई अब म गिटार बजाउँथेँ, गिटार बजाउनु हिँडाउनु भयो। त्यसरी हामीले काम गऱ्यौँ। हामी यस्तो अवस्थामा आइन्छ भन्ने कुरा हाम्रो परिकल्पना अर्कै थियो भनौँ न। हामी त समाजवाद साम्यवाददेखि मुनतिरको त हामी सोच्दै सोच्दैन थियौँ होइन।
कम्युनिस्ट सत्ता नै थियो, कम्युनिस्ट राज्य थियो, सरकार होइन,
एकदम हो, कम्युनिस्ट राज्य सत्ता, अहिले त हामी सरकारको कुरा छ, राज्य सत्ताकै कुरा थियो,
कम्युनिस्ट सत्ताकै कुरा थियो।
वर्गीय अधिनायकत्वकै कुरा गरेर हिँड्थ्यौँ हामी, त्यो खालको थियौँ।
हजुर,
पछि बहुदल, अब पार्टीले बहुदल ल्याउने कुरामा पनि पार्टीभित्र ठुलो विवादहरू आयो। त्यति बेला 46 सालमा कमरेड मदन भण्डारी चाहिँ पार्टी महासचिव हुनुभएपछि त्यो अलिक प्रखर रूपमा आएर 46 सालको रूपान्तरणमा लाग्नुपर्छ भन्ने कुरा आयो। त्यो त 43 सालको पञ्चायती निर्वाचनको बेलैको अनुभवलाई समीक्षा गरेर, संश्लेषण गरेर पार्टीले त्यो नीति ल्याएको थियो। अनि हामीले 46 सालको रूपान्तरण के अरे परिवर्तनमा जनआन्दोलनमा हामी सक्रिय सहभागी भयौँ। त्यसपछि 46 साल 47 सालमा हामी मेची महाकाली अभियान, हामी त त्यति बेला भूमिगत रूपमा गीत गाउनु पर्ने, कोठा थुनेर 12-15 जना भेला गरेर त्यहाँ गीत गायो, फेरि ठाउँ गयो होइन। त्यसपछि खुला भइसकेपछि हामीले जेबी टुरे दाईकै नेतृत्वमा अनि मेचीदेखि महाकाली त्यो पहिलो सांस्कृतिक यात्रा थियो, हामीले त्यो गऱ्यौँ। झन्डै 2-3 महिना गऱ्यौँ। त्यति बेला सामदे शेर्पा, जगन्नाथजी, जेबी दाईको नेतृत्वमा हामी ठुलो टोली थियो, 30-35 जनाको त्यो पहिलो अभियान भएको हुनाले अब फेरि त्यो गीती कार्यक्रम मन पराएर मान्छे जो पनि पछि लाग्ने ठुलो ठुलो थियो। अब मेची
आमसभा भन्दा यस्ता कार्यक्रमहरू ठुला
यो एकदम महत्त्वपूर्ण हुन्थ्यो। र यो गीत सङ्गीत भन्ने कुरो प्रभावकारी हो। एउटा नेताले 4 घन्टा भाषण गरेर प्रशिक्षण दियो भने भन्दा बढी शक्तिशाली 5 मिनटको गीत हुन्छ क्या।
हुन्छ, त्यो अहिले पनि छ।
पश्चिमतिर त्यसको कम, हाम्रो पार्टीको बेस कमजोर पनि थियो, मधेसतिर पनि कमजोर थियो। हामी त्यो हिसाबले हामी महाकालीसम्म पुग्यौँ र त्यसपछि हामीले थुप्रै अभियानहरू चलायौँ। मैले निर्वाचनको अभियान पनि मैले नेतृत्व गरेँ उहाँ इलामदेखि यहाँ पर्सासम्म। त्यति बेला फेरि निर्वाचनको बेलामा दुईवटा टोलीको थियो। पछि हामीले मधुजीहरूलाई कर्णाली यात्रामा पठायौँ। फेरि मेरो नेतृत्व र लक्ष्मण रायमाझीको नेतृत्वमा महाकाली, त्यति बेला 54 सालमा हाम्रो पार्टीमा ठुलो विवाद थियो महाकाली सन्धिको। त्यति बेला चाहिँ पार्टी फुट्नुहुन्न भनेर हामी त्यो अभियान पनि चलायौँ। त्यो लक्ष्मण रायमाझी र मैले चलाएको थियौँ, नेतृत्व गरेका थियौँ। त्यसबाहेक हामीले माओवादी त्यति बेलाको जनयुद्धमा शान्ति अभियान पनि चलायौँ। त्यस्तो थुप्रै अभियानहरू हामीले चलायौँ।
जस्तै यो बिचमा अलिकता चाहिँ माओवादी गतिविधि मुलुकमा बढ्यो, एक खालले गाउँ र सहरको सम्बन्ध पनि तोडियो र माओवादीले पनि आफ्नो कार्यक्रमलाई जनतामा प्रभावकारी ढङ्गले लैजानलाई चाहिँ उनीहरूले पनि गीत सङ्गीतलाई नै अगाडि बढाए।
एकदम एकदम एकदम
सेन्च्याङ सांस्कृतिक समूहहरू थिए, विभिन्न त्यतिखेरका कलाकारहरू पनि अहिले तपाईँहरूसँग जोडिन आउनु भएको छ।
हो।
त्यो अवस्थामा चाहिँ तपाईँहरू र ती कलाकारहरू बिच चाहिँ कस्तो थियो सम्बन्ध? एकदम शत्रुतापूर्ण थियो या मित्रवत पनि हुन सकिरहेको थिएन?
त्यति बेला पार्टीको जस्तो थियो हाम्रो पनि त्यस्तै हुन्थ्यो भनौँ न खासमा चाहिँ होइन।
भनेको घुराघुरकै अवस्था पनि भयो।
अब पार्टी अब त्यो विचारको कुरा पनि हो, यो बहसको कुरा पनि भयो। अनि पार्टीसँग अलिकति सार्प खालको तीव्र खालको चाहिँ सङ्घर्ष हुँदाखेरि हाम्रो बिचमा त्यति आउँदा हुँदैन थियो। सामान्यतया हाम्रो पनि हुँदैन थियो भनौँ न होइन। तर के चाहिँ छ भन्दाखेरि चाहिँ अहिलेको रियालिटी भनेको जनतामा हामी कम्युनिस्ट हौँ, कार्यकर्ता हौँ, कम्युनिस्ट नेता हौँ भनेर जाने कुरा भन्दा सांस्कृतिक कार्यक्रमबाट जनतामा छिटो प्रभाव पर्थ्यो र पछि कम्युनिस्ट पार्टीहरू जान्थ्यो। त्यो भूमिगत कालमा पनि थियो। माओवादी जनयुद्धको कुरा त्यही हो कि पहिला सांस्कृतिक कलाकारहरू पठायो, त्यहाँ गीत गाउनु लाग्यो, त्यसपछि त्यहाँ त्यसको प्रभावलाई हेरेर नेताहरूले त्यहाँ सङ्गठन निर्माण गर्ने हो। त्यसो र सांस्कृतिक क्षेत्र भनेको सबभन्दा पहिला भस्मे फाँड्ने काम हो होइन, त्यहाँ बाँझो जोत्ने काम हो, अनि कम्युनिस्टको बिउ छर्ने काम बल्ल राजनीतिको कुरा आउँथ्यो। त्यही नै छ अहिले पनि। अहिले पनि तपाईँको नेताहरूको भाषण कार्यक्रम भन्ने मान्छे आउँदैनन्, तर सांस्कृतिक कार्यक्रम भन्ने हो भने आउँछन्। त्यो एउटा माध्यम पनि बनेको छ। कतिपयले चाहिँ यो कम्युनिस्टहरूले गीत सङ्गीतलाई चाहिँ उनीहरूको दुनो सोझाउन प्रयोग गर्यो भन्ने आरोप पनि लगाउँछन्। तर त्यो त कम्युनिस्टहरूले प्रयोग गरेको एउटा टुल हो, तर त्यसले साँच्चै जनतामा एउटा राम्रो प्रभाव पनि छरेको छ। तर अहिले सांस्कृतिक क्षेत्रमा हामीले कुरा गर्दाखेरि हामीले गाएका गीतहरूको अर्थ भावसँग चाहिँ अहिले मिल्छ कि मिल्दैन व्यवहार भन्ने कुरा चाहिँ अलिकति कहिले कहिले प्रश्न आउँछ।
त्यो तपाईँहरूले पनि महसुस गर्नुभयो।
हामीले गर्छौँ त्यस्तो।
हामीले चाहिँ सोद्धाखेरि भन्छ ती गीतहरूको अभिलेख पनि हामीले राख्न सकेका छौँ कि छैनौँ, भोलि फेरि ती गीतहरू हामीले उहाँ यस्तो गाएका थियौँ भनेर यो सम्पदा युवा पुस्तालाई दिन सक्ने अवस्था छ कि छैन?
हो एकदम
हामी 260 वर्षको राजतन्त्र राजतन्त्र भनिरहेका छौँ, तर अहिले त हामी जो डिजिटल प्रविधिको युगमा विकास गरिरहेछौँ, कतै ती गीतहरू पनि छैनन् कि?
धेरै जसो चाहिँ छन्। हामीले त्यसलाई रेकर्डिङ गर्ने, अलिकति राख्ने, तर अहिलेको प्रविधि अन्तर्गत त्यसलाई डिजिटलाइज गर्ने कुरामा चाहिँ हामीले अलिकति गर्न सकेका छैनौँ। त्यसको मुख्य कुरा त यो आर्थिक अर्थसँगै सम्बन्धित कुरा हुन्छ। त्यसो हुँदाखेरि त्यस्ता कतिपय त हराइहाले भन्ने स्थिति चाहिँ छैन। खोजमेल गर्दाखेरि पाइन्छ, छ केही केही हामीले सङ्कलन गरेका छौँ अलिकति हार्ड डिस्कहरू किनेर, तर त्यो पनि त्यति टिकाउ नहुने रहेछ। एकपटक हार्ड डिस्क उड्यो भने फेरि सबै उड्ने स्थिति आउँदो रहेछ। यो प्रविधिसँग पनि अलिकति हामीले अलिकति युज टु हुन बाँकी छ। त्यसमा अलिकति लगानीमा हामीले ई लाइब्रेरीको कन्सेप्ट बनायौँ, तर ई लाइब्रेरीमा अलिकति लगानीको अभाव छ।
अहिलेसम्म देखिएको भरपर्दो भनेको युट्युब नै हो, त्यसलाई युट्युबमा हामीले राख्न सकेका छौँ कि छैनौँ भन्ने त्यति पनि लाग्छ।
युट्युबमा राख्नुलाई अलिकति त्यसलाई भिजुअलाइज गर्नु पर्यो होइन। अन्त अब गीतै मात्रै पनि राख्ने त चलन छ, हामीले पनि त्यो युट्युबहरू चलाएर अलिअलि राख्नु सुरु गरेका छौँ, तर पनि यसमा अलिकति प्राविधिक कुराहरू छ।
अलिक लगानीको कुरा पनि छ। त्यसो हुँदाखेरि लगानी अलिकति व्यवस्थापन गरेर त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने हामीले योजना छ। तर केही केही साथीभाइहरूसँग हामीले व्यक्तिगत रूपमा पनि, केही केही संस्थागत रूपमा पनि हामीले सङ्कलन गरेर राखेका छौँ। तर हामी अब दुईवटा सांस्कृतिक धारहरू एक ठाउँमा आउँदैछौँ। त्यसो हुँदाखेरि दुईवटा का भएका सिर्जनाहरूलाई एक ठाउँमा ल्याउने क्रममा अब यसलाई अलिकति व्यवस्थित गर्नु पर्ने अवस्था चाहिँ छ।
जस्तो यहाँनिर मैले जोडेँ खगेन्द्र राई सर, जस्तो हिजो साहित्यिक संस्थाहरू, यस्ता सांस्कृतिक संस्थाहरू धेरै थिए, जस्तो यहाँले पनि भन्नुभयो म धरानमा हिमायती समूहमा थिएँ भनेर।
एकदम। हो।
ती समूहहरू चाहिँ बिस्तारै निष्क्रिय हुँदै गए। साहित्यिक संस्था सक्रिय छन्, अहिले पनि महोत्सवहरू हुन्छन्। मैले अघिल्ला कार्यक्रमका अघिल्ला वक्ताहरूलाई पनि सोध्ने गरेको छु। तर हाम्रो प्रकाशनको पाटो निकै कमजोर हुँदै गयो, हाम्रो लेख्ने पाटो निकै कमजोर हुँदै गयो। अहिले तपाईँ हामीले कार्यक्रम गर्नु पर्यो भने गीत गाउने, त्यहीँ गएर चाहिँ सङ्गीत बजाउने भन्दा पनि बढी रेकर्डेड गीतहरूमा हामीले कलाकारलाई नचाउन थाल्यौँ।
हो, एकदम।
साहित्यिक संस्थाहरू, साहित्यिक प्रकाशन पनि बन्द गऱ्यौँ, सिर्जनाहरू बन्द गऱ्यौँ र हामी बिस्तारै हाम्रो यो सम्पदामाथि प्रहार भइरहेछ।
हो
अघि पनि मैले सोधेँ, अहिले पनि फेरि त्यही जोडेँ। यहाँनिर चाहिँ अब तपाईँहरूले अभियान चलाउने बेला भयो कि? अहिले त दुईटा समूह एकीकृत पनि भएको छ, एकाकार भएको छ।
हो हो
अब त्यहाँ फेरि एकचोटि चाहिँ समय सुहाउँदो स्रष्टा जन्माउने पो बेला भयो कि?
हो। यो अब तपाईँले साहित्यसँग भन्नुभयो, म चाहिँ संस्कृतिको, समग्र संस्कृतिको नेतृत्व गरिरहेको हुनाले यस विषय यसको चरित्रहरू फरक छ क्या। अब साङ्गीतिक कार्यक्रम चाहिँ संस्कृतिको साङ्गीतिक पक्ष चाहिँ फरक छ। सङ्गीतको पक्ष चाहिँ यो टिम हो, टिमवर्क हो। अब साहित्य चाहिँ एकल गर्न सकिन्छ होइन।
सकिन्छ।
त्यसो अर्को कुरा, साहित्य भनेको मस्तिष्कबाट चेतनाबाट बढी चल्छ, तर सङ्गीत भनेको भावनाबाट चल्ने कुरा हो। अनि यो अलिकति भाव पक्ष यसमा बढी छ। अनि भावनात्मक रूपमा मात्रै चल्ने मान्छेहरूलाई चेतनाबाट नेतृत्व गर्न सकिएन भने तिनीहरू कमजोर हुन्छन् र मिसगाइडेड हुन्छन्। त्यो हिसाबले सांस्कृतिक क्षेत्र, सांस्कृतिक परिवारहरू, सांस्कृतिक टोलीहरू चाहिँ कमजोर बन्दै गएका छन्। उनीहरूको सिर्जना अनि टिमवर्क र प्रविधिसँग जोडिएको कुरा हुन्छ, अनि त्यो सबै चिज जोडिन्छ अर्थसँग।
अर्थसँग।
यो चिजले गर्दाखेरि यिनीहरूलाई म्यानेज गर्नु अलिक गाह्रो। त्यस्तै चलचित्रको कुरा भयो होइन, तर साहित्यमा अलिकति सजिलो छ व्यक्तिगत रूपमा गर्ने कुरा। अब ललित कलाको फरक परिस्थिति छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो चिजले गर्दाखेरि अलिक कमजोर हुँदै गएको। अब यिनीहरूलाई हामीले चाहिँ जागृत बनाउने हो, अलिकति क्रियाशील बनाउने हो भने यिनीहरूलाई प्राविधिक रूपमा पनि चुस्त दुरुस्त बनाउनुपर्छ होइन। भावनात्मक पक्षलाई चेतनाको पक्षबाट नेतृत्व गर्ने किसिमले उहाँहरूलाई नेतृत्व गर्न सकियो भने फेरि यो धेरै प्रभावकारी माध्यम पनि हो र यो एक किसिमले भन्यो भने अर्थोपार्जन गर्न सक्ने क्षेत्र पनि हो होइन। नाटकको कुराहरू होइन, नाटकमा पनि चेतनाको अलिकति बढी भूमिका हुन्छ। हामी अब दुईटा कुरा नि, हामी कि मस्तिष्कले चल्ने हो कि हृदयबाट चल्ने हो, भावबाट चल्ने हो, दुईटा कुरा हुन्छ। तिनीहरू चाहिँ यो सङ्गीत चाहिँ अलिक बढी भावनाबाट चल्ने भएको हुनाले अलिकति चेतना स्तरबाट चाहिँ उनीहरूलाई उकास्नु जरुरी छ।
जस्तो यहाँले अघि चलचित्रको कुरा गर्नुभयो, हामी कहाँ बलिदानपछि अर्को त्यस्तो एउटा जनमुखी चलचित्रै निर्माण भएन भन्दा पनि हुन्छ।
हो हो।
म चीन भ्रमणमा गएको थिएँ केही वर्ष अगाडि, त्यहाँ जतिवटा च्यानल हेरे पनि चीनका त्यो कम्युनिस्ट आन्दोलनका लडाइँहरू मात्रै देखाइरहन्छ। कैयौँ च्यानलहरूको कामै उसले चाहिँ शत्रुहरूसँग कसरी लड्यो, यो कम्युनिस्ट सत्ता कसरी स्थापना भयो, त्यस्तै फिल्म मात्रै देखाइरहन्छ। हामीले पनि कतै अब त्यस्तो देखाउनु पर्ने भयो कि हामी हिजो हाम्रो इतिहास त्यो थियो, यहाँ यसरी गऱ्यौँ, यो राजतन्त्र हामीले यसरी फालेको, हाम्रो सपना है, यहाँले हामीले छलफल गऱ्यौँ के हो कम्युनिस्ट सत्ता, के हो कम्युनिस्ट राज्य, राज्य सत्ता कम्युनिस्ट कसरी बनाउने सपना थियो, अहिले हामी कहाँ पुगेका छौँ। यस्ता कुराहरू, यस्ता फिल्महरू बनाउने कुरामा चाहिँ अब यो महासङ्घ नै लाग्नु पर्ला, किनभने अरूले त यसमा नाफा देख्दैनन्। जब तपाईँ हामीले गरेर चलाउन थाल्यौँ भने फेरि अरू व्यापारीहरू पनि लगानी गर्न आउँछौँ। सुरुवात त हामीले नै गर्नुपर्ने हो कि त्यस्तो एउटा फिल्म जरुरी पो भइरहेको छ कि?
यो एउटा महत्त्वपूर्ण उदाहरण दिएर तपाईँले प्रश्न गरौँ, मलाई चाहिँ ज्यादै खुसी लाग्यो। यसमा के छ भन्दाखेरि नि हो बलिदान जस्ता अस्ति अब अरू चित्र पनि चलचित्र पनि बनाएको छ। अब भरे हामीले एकै ठाउँमा आइसक्यो, अब नवल खड्काजीले पनि बनाउनु भएको छ, दस गजा, आवाज आदि इत्यादि।
अब बलिदानको कुरा गर्दाखेरि के हो भन्दाखेरि चाहिँ बलिदान बन्यो एउटा उत्साहमा, श्याम सापकोटाजीले लगानी गर्नुभयो, रामेश दाईहरूले काम गर्नुभयो त्यसमा। तर त्यसमा जो लगानी भयो अहिले पनि त्यसको निर्माता लगानी उठेको छैन भन्नुहुन्छ। यो चिजहरू भनेको यो राष्ट्रिय महत्त्वको, यो सामाजिक सांस्कृतिक ऐतिहासिक महत्त्वको विषयवस्तुमा बनेको चलचित्र हो। अरू कमर्सियल चलचित्र जस्तो हिरो हिरोइन मात्रै नचाउने, त्यसलाई केही कथावस्तु दिने, अलिकति रोमान्टिक गर्ने कुराहरू फरक हुन्। यसले त एउटा मिसन बोकेको छ। त्यस्तो चलचित्रहरू सधैँभरि बन्न सक्दैनन्। अब एकपटक बन्यो, अब जस्तो भनौँ न आमा, अब हाम्रो चलचित्रकै कथा गर्ने ऊ बेलाको आमा हिजो आज भोलि के के थिए नि त्यति बेला। यो सामाजिक सन्देश, राजनीतिक राष्ट्रियतासँग ओतप्रोत भएका चलचित्रहरू कमर्सियल जस्ता होइनन्, यिनीहरूको छुट्टै महत्त्व छ र सरकारले यसमा लगानी गर्नुपर्छ। जसले यस्तो खालको चलचित्र बनाउँछन् भन्दाखेरि त्यसमा राज्यले केही न केही सब्सिडी दिनुपर्छ उहाँहरूलाई, र मात्रै त्यस्तो चलचित्र बन्छ। नत्र भने यहाँ के छ भने नयाँ नयाँ मोडल, नयाँ नयाँ हिरोनी, नयाँ नयाँ हिरो खोज्यो बनायो, त्यो 2-4 दिन चल्छ, अलिअलि पैसा झापझुप उठाल्छन्, त्यसपछि फेरि अर्को बनाउँछन्। त्यसको सामाजिक दायित्व, राष्ट्रिय दायित्व छैन।
छैन,
यस्ता चलचित्रहरूको सामाजिक, सांस्कृतिक, ऐतिहासिक दायित्व छ। त्यस्ता दायित्व बोकेका थुप्रै चलचित्रहरू बनाउन सकिन्छ। तपाईँले भन्नुभयो चीनमा त्यस्तो देखाउँछ, चीनले त्यो निर्माण गर्यो, त्यो बनायो। आफ्ना अहिलेका नयाँ नयाँ पुस्तालाई हाम्रा पुर्खाले कस्तो लडाइँ लडेका थिए भन्ने कुरो देखाउनु स्वाभाविक छ र त्यसले नयाँ पुस्तामा एउटा सन्देश दिन्छ, एउटा चेत दिन्छ। तर हामीसँग त्यो छैन। हामीसँग छ केही, तर त्यो देखाउने कहाँ हो? कसलाई भन्दा देखाउने हो? टेलिभिजनमा लगेर भन्ने हो भने टेलिभिजनमा अब त्यहाँभित्रको, हामी त सरकारमा नछौँ, राज्य सत्तामा त छैनौँ नि, त्यसभित्रको गन्जागोल, जन्जाल, कर्मचारी तन्त्र आदि इत्यादिले त्यसलाई टिक्नै दिँदैन। हामीसँग केही भएको हो। त्यसो हुँदाखेरि अहिले हामीले देखाउनु पर्ने होइन, देखाउनु पर्छ। म चाहिँ त्यो भन्छु, छैन भने पनि बनाएर देखाउनु पर्छ।
बनाउनु पर्छ,
हाम्रा सांस्कृतिक सोचहरू के थिए हिजो, आज के छ, भोलि के हुनेछ, त्यस्ता चिजहरू बनाएर देखाउने गर्ने। तर यस्तो चिजमा प्राइभेट सेक्टरले लगानी गर्दैन, किनभने यहाँबाट तत्काल नाफा आउँदैन। त्यसो भए सरकारले त बरु यस्तो चिजमा एउटा निश्चित फन्ड क्रिएट गरेर त्यसलाई त्यो मार्फत चाहिँ यस्ता चिजहरू निर्माण गरेर, जस्तो मानिलिउँ न अब बलिदानको कुरा आयो, अब नेपाली कङ्ग्रेससँग सम्बद्ध केही सांस्कृतिक कर्मीहरूले गणेश मानसिंह बनाए होइन, यी चिजहरू चल्ने विषय होइन कि, यो त इतिहास हो। यो चिजमा प्राइभेट कसले लगानी गर्छ? कसैले भावनामा एकपटक लगानी गर्यो, त्यसपछि ऊ डुब्छ, त्यसपछि अर्को गर्ने आँटै गर्दैन। त्यसो राज्यले यसमा लगानी गर्नुपर्छ, गम्भीर रूपमा लगानी गर्नुपर्छ। नत्र भने अहिलेका होइन भनौँ न माधव नेपाल, केपी ओली, झलनाथ खनाल, प्रचण्ड जति नेताहरू छन् उहाँहरूले गर्नु मानिलिनु झापा आन्दोलन गर्यो भने त्यसको बनाउनु पर्दैन
पर्छ।
होइन। के के पिस्करको बनाउनु भएको छ त्यो राम्रै छ, त्यो अब प्राविधिक रूपमा कतिपय कुरा हाम्रो पुगेन होला, लगानी कमजोर भएको हुनाले त्यसको गुणस्तर भने जस्तो नहोला, तर त्यो चिजहरू बनाउनु पर्छ।
जस्तो छ हामीले अभिलेख राख्नुपर्छ,
त्यो चाहिन्छ, त्यो इतिहास हो। पछि आउने पुस्तालाई हामीले देखाउने दिने चिज के हो त्यो होइन। अब यता हाम्रो चाहिँ राधा ज्ञवालीज्यूले मलाई पटक पटक भन्नुभएको छ बुटोलतिरको त्यो गढीको चलचित्र बनाऊ भनेर, तर गढीको चलचित्र त बनाउने, अब कसरी बनाउने? फेरि एउटा कुरा के छ भन्दाखेरि हामी लहरमा धेरै काम गर्छौँ, भावनामा बगेर त्यसको विषयमा त्यसको गहिरो अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने होइन।
भावनामा बढी बग्छौँ।
सिनेमा बनाउने मलाई अब रहर चलो मैले सुरु गरिदिएँ, तर सिनेमा के हो, सिनेमा बन्छ कसरी, यसको के के चिज हुन्छ, यसको लगानीको कुराहरू, यसको प्राविधिक पक्षहरू, अहिले विकास भएका प्रविधिहरूलाई त्यो चिजलाई कसरी हामीले चाहिँ संयोजन गरेर निर्माण गर्न सक्छौँ, साँच्चै राम्रो चलचित्र, साँच्चै राम्रो डकुमेन्ट्स, त्यो चिजलाई हामीले भविष्यसम्म राख्न सक्ने गरिकन कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरामा हामीले हेर्नुपर्छ। अब चाहिँ मान्छेले बनाउने भनौँ अनि एउटा क्यामेरा बोको आफू ठन्डा त्यो त्यसरी हुँदैन। त्यसको हर कुराको अध्ययन हुनुपर्छ र अध्ययन गर्नलाई अलिक टाइम लाग्छ। त्यस्ता अध्ययन अध्येताहरूको लागि चाहिँ त्यसको व्यवस्थापन पनि जरुरी छ।
राज्य गम्भीर हुनुपर्छ।
एकदम
हामी यो बसाइमा यही नै निष्कर्षमा पुग्न सक्यौँ।
एकदम जनसांस्कृतिक महासङ्घले चाहिँ ती चिजहरू अब तपाईँले भन्नु हामी सिनेमा निर्माण गर्न हिँड्ने होइन कि त्यसको नीतिगत कुराहरू, त्यसको व्यवस्थापकीय पक्षहरू हामीले त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने, त्यो क्षेत्रमा मान्छेहरूलाई आकर्षित गर्ने होइन, राज्यलाई त्यो काम गर्नुको लागि प्रेरित गर्ने, सल्लाह सुझाव दिने, नीतिगत चाहिँ निर्माणहरू गर्ने, त्यस्तो बनाउन चाहने मान्छेहरूको लागि वातावरण निर्माण गर्ने, त्यो काम चाहिँ हामी गर्न सक्छौँ।
कार्यक्रम सिमली छायाको आजको बसाइ अलिक फरक भयो, हामीले फरक कुराकानी गऱ्यौँ। समय दिनुभयो, यहाँलाई मैले धन्यवाद दिएँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब जनसांस्कृतिक महासङ्घको केही कुरा राख्ने अवसर दिनुभयो र यो जनता एफएम 89.1 मेगाहर्जलाई पनि धेरै धेरै धन्यवाद र यहाँ सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा जनसांस्कृतिक महासंघ नेपालका संयोजक खगेन्द्र राईसँग कुराकानी गर्यौं। सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने पात्रसहित नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म प्रस्तुता रामकुमार एलन ओझेल परे। यसपछि तपाईँ खगेन्द्र राईले लेख्नु भएको गीतको केही अंश सुन्न सक्नुहुनेछ। मलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।